देश विदेशमा हुने सबै नेपालीका लागि lightnepal.com।
नमस्कार, lightnepal.com को स्वास्थ्य सेगमेन्टमा तपाईलाई स्वागत गर्दछु। म हुँ रूपनी जीएम। आज हामीले हाम्रो स्वास्थ्य सेगमेन्टमा एउटा यस्तो बिरामीको बारेमा तपाईलाई जानकारी दिन गइरहेका छौं जसको बारेमा तपाईले सुन्नुभयो भने तपाईलाई उनीप्रति दया होइन, उनलाई सृजना गर्ने त्यो ईश्वरप्रति अनेक प्रश्न गर्न मन लाग्छ। उनी को हुन् त? खासमा उनलाई के भएको हो? यी सबै कुरा जान्नु पूर्व हामी तपाईलाई हाम्रो च्यानल सब्स्क्राइब गरिदिनका लागि अनुरोध गर्दछौं र सब्स्क्राइबका लागि तल सब्स्क्राइब लेखिएको बटनमा क्लिक गरिदिनुहोला। धन्यवाद। दर्शक महानुभावहरू, जिन्दगीको रीत पनि अनौठो छ। जहाँ समस्या समस्याले जेलेको हुन्छ, दैव पनि त्यसैलाई दुःख दिन्छ। त्यस्तै भएको छ जाजरकोटको त्रिवेणी नगरपालिका वडा नम्बर 5 मा बस्ने लक्ष्मण सिंहको छोरी अश्मी सिंहलाई। वर्ष 10 की अश्मी जिन्दगी के हो भनेर बुझिसक्ने भइसकेकी छैनन्, तर उनको मस्तिष्कमा गम्भीर समस्या आएपछि मृत्युसँग भने एक्लै लडेर जिन्दगीलाई बुझ्ने कोसिसमा भिड्दैछिन्। उनको अपरेसन भए पनि अझै उनी आर्थिक समस्याले गर्दा खतरा मुक्त हुन सकेकी छैनन्। अस्पतालको पुरै पैसा तिरिएको छैन, तर यी अबोध बच्चीले भोलिका दिनमा हरेक बिहानी हेर्ने र मुस्कुराउने चाहना पालेकी छन्। त्यसको लागि तपाई हाम्रो साथ नभए यो उनको चाहना अधुरो नै रहनेछ। उनी अहिले औषधिसम्म किन्न सक्ने अवस्थामा छैनन्। गरिबीको चपेटामा पिसिएकी उनी एक घुट औषधिको लागि तपाई हाम्रो साथ खोजिरहेकी छिन्। अस्मीको घरको अवस्था साँच्ची नै दयनीय छ। त्यसमाथि यस्तो गम्भीर ठूलो रोगको चपेटामा परेकी छन् उनी। उनी जीवन जिउनको लागि सहयोगी हातहरूको खोजीमा छिन्।
मेरो नाम पुनम सिंह, घर जाजरकोट वार्ड नम्बर 8 ऐरारी भन्ने ठाउँमा। अनि मेरो एउटा नानी बाबु अनि श्रीमान हुनुहुन्छ, म्याक कफीमा जागिर गर्नुहुन्छ, म्याक कफी कम्पनीमा। अनि अहिले हाल बस्ने चाहिँ बुटोल कालिका नगर भाडामै बस्छौँ हामीहरू। घरतिर त अब आमा बुवा हुनुहुन्न है, अनि माइततिर पनि त्यस्तै हुनुहुन्छ। अनि घर यहाँको श्रीमान फेरि सानैदेखि आमाले पाल्नुभएको, त्यस कोही हुनुहुन्न, आमा बुवा पहिले सानोमै बित्नुभएको, त्यसैले कोही हुनुहुन्न। एकजना दाइ हुनुहुन्छ, त्यही पनि त्यस्तै हुनुहुन्छ। त्यो अलिअलि खेतीपाती भनौँ न, त्यही सानो सानो जग्गाहरू, एउटा घर, त्यही मात्र, अरू केही छैन। त्यही खानालाई पुगेछ के अरे, खानालाई। अनि त्यही केटाकेटी पढाउन पनि अब अहिलेसम्म नपुगेर माउले बसेर पढेको नानीले अहिले नै यो बुटोल लिएर आएको पढाउन भनेर। पहिला त सानोमा उहीँ माउले बसेर पढेको। ऊ पहिला त सानोमा एकचोटि 6 वर्षको हुँदाखेरि त्यस्तो फेन हुने भएको थियो, एकचोटि मात्र भयो। अब त्यति बेला त उहीँ माउलो गाउँमै थियो के अरे, अनि त्यहाँको डक्टरहरूलाई सोद्धाखेरि त्यस्तो केही होइन, गर्मीले, गर्मी समय थियो अनि गर्मीले होला भनेर अनि ग्लुकोज पानीहरू खान दिने त्यस्तो गरे। त्यसपछि कहिले पनि त्यस्तो भएन। अनि अहिले यहीँ बुटोल आएर अहिले 5 मा पढ्दैछ के अरे। अनि स्कुलमा एक्कासी त्यस्तै फेन भयो, अनि युरिन पास भएको पनि थाहा नहुने उसलाई। अनि टिचरहरूले स्कुलबाट फोन गरेर बोलाउनु भयो, अनि नानीलाई पहिला यस्तो हुन्थ्यो भनेर भन्नुभयो। नै पहिला त यस्तो भएको थिएन, फेन बरु एकचोटि सानैमा भएको 6 वर्षको हुँदा, त्यसपछि त केही भएको थिएन भन्ने भयो भने। अनि त्यसपछि घर लिएर आएँ, अनि घरै राखेँ एक हप्ता जति, स्कुलै पठाएन कि फेरि उसलाई त्यस्तै हुन्छ कि भनेर हेर्नको लागि एक हप्ता जति स्कुल पठाएन। अनि युरिन पास चाहिँ एकचोटि भयो, त्यसको 5-6 दिन जति भएन, 5-6 दिन जति भएन। अनि 7 दिनको दिन फेरि त्यस्तै भयो, युरिन पास आफै हुने, तर उसलाई थाहै नहुने कि, चिसो पनि उसले महसुस गर्न नसक्ने त्यो भिजिसकेपछि पनि। अनि होइन एकचोटि त डक्टरलाई चेक गराउनु पर्यो भनेर पहिला आम्दा हस्पिटल लिएर गएँ, बुटोलको आम्दा हस्पिटल। अनि उहाँ पनि पिसाबहरू टेस्ट गर्नुभयो, अनि अल्ट्रासाउन्डहरू गर्नुभयो, भिडियो एक्सरेहरू।
सबै गर्नुभयो। पिसाब थैली हल्का सुन्निएको देखिएछ भन्नुभयो डाक्टरले। अनि त्यही अनुसार 10 दिन औषधि दिनुभएको थियो। अनि 10 दिनको औषधि खाइसकेर फेरि 12 दिनको दिन फेरि त्यस्तै भयो। अनि त्यस्तै भएपछि अनि त्यही आम्दा हस्पिटलकै डाक्टर फेरि तिलोत्तमा हस्पिटल प्राइभेट हस्पिटलमा पनि काम गर्नुहुन्थ्यो। अनि भएको बेलामै साँझ पख त्यस्तो हुँदाखेरि साँझ फेरि उहाँलाई भेट्न त्यहीँ जानु पर्थ्यो। अनि फेरि उहीँ गएँ, तिलोत्तमा हस्पिटलमा गएर डाक्टरलाई भेटेँ। अनि उहाँले पहिला पनि अल्ट्रासाउन्ड त्यही डाक्टर हुनुहुन्थ्यो कि अरे, अनि पहिलाको रिपोर्ट पनि हेर्नुभयो। अनि फेरि होइन एकचोटि फेरि भिडियो एक्सरे गर्ने भन्नुभयो। यसरी हेर्नुभयो, सबै ठिक देख्नुभयो। त्यहाँदेखि किडनीहरू सबै हेर्नुभयो, सबै ठिक छ, यो नानीलाई किन यस्तो भयो भन्नुभयो। अनि उसले फेरि खाना पनि एकदम कम खाने, झिझिने, रिसाउने, अनि कामहरू केही गर्न मन नलाग्ने, बेला बेलामा बिहान उठ्ने बित्तिकै नै चक्कर लाग्यो भन्ने जस्तो के त्यस्तो गर्थे के अरे। अनि डाक्टरलाई भन्दाखेरि त्यस्तो त शरीरमा अहिले त्यस्तो केही देखिएको छैन, अब अल्ट्रासाउन्ड गरेर पनि हेऱ्यो, ब्लड टेस्टहरू पनि गर्यो, अनि पिसाबहरू पनि सबै चेक गर्यो, अहिले त त्यस्तो केही देखिएको छैन, अब अस्ति भर्खर औषधि खाएको, अहिले औषधि नदिने भन्नुभयो। अनि फेरि त्यस्तै भयो भने उसलाई एक्सर्साइज गर्न पठाउने भनेर उसलाई रेगुलर दिनमा आफूलाई आफू खाली समयमा एक्सर्साइज गर्ने भनेर बताइदिनु भयो। अनि उसले एक्सर्साइज गरिरहन्थ्यो। त्यहाँदेखि एक्कासी फेरि साँझ स्कुलबाट आइसकेपछि 4:30 बजीतिर यस्तो सँगै बसिरहेको थियो, साथीसित कुरा गर्दा गर्दा उसलाई मुठी पार्ने, दाँत बान्ने, हेरेको हेरे भयो कि ऊ। अनि साथीले पनि के भयो भने सबै आउनुभयो। अनि पानी ल्यायौँ, पानीले मुखमा छेपिदिएपछि अलिअलि होस आयो। अनि के भएको थियो र मलाई भने उसलाई के भएको थियो थाहै नहुने कि। अनि के भएको थियो र मलाई त केही पनि भएको छैन, म त ठिक छु है, के भएको थियो र मलाई भन्ने। त्यहाँदेखि मैले भित्र लिएर आएँ। अनि भित्र लिएर आएपछि अनि एकछिन आराम गर नानी, तिमीलाई त सन्चो भएन भने। मलाई त केही भएको छैन कि, म त जान्छु बाहिर साथीसित खेल्न जान्छु भन्ने। अनि होइन एकैछिन बस, पछि तिमी पछि जाउला साथीसँग खेल्न भने। त्यहाँदेखि त्यो साथी एकदम मिल्ने साथी थियो करुणा भन्ने, ऊ फेरि आइरहने त्यही गुल्मीतिरकै, यहीँ बुटोल बसेर पढ्ने रहेछ आफ्नो हजुरआमासित। अनि ऊ साथी फेरि म कोठामै जान्छु नि त अस्मीसित बस्न भनेर आयो, कोठामै बस्यो दुईजना। अनि त्यहाँदेखि उसको बाबालाई फोन गरेँ, बाहिर जानुभएको थियो, पाल्पा जानुभएको थियो त्यो कामले। अनि फोन गरेर यस्तो यस्तो भयो नानीलाई, सन्चो भएन फेरि भने। त्यहाँदेखि लैजाऊ हस्पिटल भने फेरि गएँ, त्यही तिलोत्तमा हस्पिटलमै गएँ। अनि त्यो डक्टर पनि डराउनु भयो कि, त्यहाँदेखि यस्तो भयो नानीलाई, पहिलेदेखि सन्चो थिएन, अहिले यस्तो भयो, टाउको कारणले हो कि भन्नुभयो। त्यसपछि सिटी स्क्यान गर्नुपर्छ। काठमाडौँ कहिले यो फागुनको अनि चैतकै सुरुमा नानी र म अनि ज्वाइँ भएर आयौँ के अरे उसलाई चेक गराउन एमआरआई गर्न पठाउनु भएको थियो। त्यहाँदेखि एमआरआई गर्न भनेर लिएर आएर अनि अन्नपूर्ण यहाँ दाइले हेल्प गरिदिनु भयो कि। अब हामी त कहिले पनि नआएको नचिनेको ठाउँ होइन, अनि कुन हस्पिटलमा के होला कस्तो होला थाहा भएन। अनि दाइले यो ठाउँमा जानु त्यहाँ राम्रो हुन्छ भन्नुभयो, डक्टर पनि राम्रो हुनुहुन्छ भन्नुभयो के अरे। अनि त्यो अन्नपूर्णमा गयौँ। अनि उहाँ डक्टरले पहिलाको सबै रिपोर्ट हेर्नुभयो। त्यहाँदेखि सिटी स्क्यान गर्दा पनि राम्रो देखिएको रहेनछ, त्यही भएर एमआरआई गर्नै पर्छ भन्नुभयो। अनि त्यही जीवन्त मेडिकल त्यहीँबाट पठाउनु हुँदो रहेछ, त्यहीँ गएर एमआरआई गरेपछि बल्ल अनि डाइरेक्ट त्यो रिपोर्ट हेर्ने बित्तिकै एमआरआईको त्यो फोटो हेर्ने बित्तिकै डक्टरले, बसन्त पन्जी हुनुहुन्थ्यो मेन डक्टर, उहाँले हेर्ने बित्तिकै यो त सर्जरी गरिहाल्नुपर्छ, यो ट्युमर हो भन्नुभयो।
अनि त्यसरी भन्दाखेरि तपाईँसित आर्थिक स्रोत के कस्तो थियो, कसरी त्यसलाई म्यानेज गर्नुभयो तपाईँहरूले?
त्यो सुन्ने बित्तिकै त अब हामी जस्तोलाई यत्रो ठुलो रोग लागेपछि त कसरी उ गर्नु र, अब त्यो के गर्ने कसो गर्ने, हामीलाई त 15-20 दिनै लाग्यो अब त्यो आर्थिक स्रोतहरू जुटाउनुको लागि। अब यहाँ दाईहरू हुनुहुन्थ्यो, उहाँले पनि यताउति सबैलाई भनिदिनु भयो, धेरैले हेल्प गर्नुभयो। अब त्यो पछि त दिनैपर्छ सबैलाई होइन, तर हामीसँग भन्ने त केही पनि थिएन। अब घरतिरबाट ल्याएर गरौँ भन्ने पनि केही थिएन। अब माइतीतिर पनि त्यस्तै हुनुहुन्छ, अब बुवा पनि यस्तै गाह्रो लगाउने त्यस्तै काम गर्नुहुन्छ, अनि त्यहाँ पनि केही आय स्रोतहरू केही थिएन। त्यही पनि बुवाले अलिअलि गरी 20-30 हजार रुपियाँ थप थप गरिदिनु भएको माइतीतिरबाट पनि। हामी त केही सोच्नै सकेको थिएनौँ। अनि उहाँले कम्पनीलाई पनि कति भन्नुभयो, अनि बरु अघिल्लो महिनाको तलबहरू काम गर्दै गर्छु। अहिले मैले केही काम गरेको छैन। पहिला नानी सानो हुँदा त्यो माइती गएर बसेको म।
अनि त्यहीँ सानो सानो क्यान्टिन जस्तो स्कुल अगाडि चलाउँथेँ, बुवाले त्यहीँ खोलिदिनु भएको थियो। सानो दिनमा त्यही 500-600 यस्तै कहिले 1000सम्म हुन्थ्यो। अनि सुरुमा त जागिर पनि अब पहिला बिस्कुट कम्पनीमा गर्नु कति ठाउँ गर्नुभयो के अरे, त्यति राम्रो आम्दानी थिएन। अनि अहिले कफीमा चाहिँ अलि भएको हुनाले कति टाढा बस्नु पऱ्यो, यहीँ बसेर बुटवलमै केही गर्नु पर्ला भन्नुभयो। अनि अहिले नै हो, यो वैशाखमै हो हामी यहाँ बुटवल आएको। अन्त अब साथीहरू, मेरो साथी अब हुनुहुन्थ्यो साथीहरू, उहाँहरूले आफ्नो जम्मा गरेको अलिअलि पैसाहरू उहाँले पछि नानी सन्चो भएपछि बरु देउला सुस्त सुस्त भनेर बरु ब्याज दिनु पर्दैन, सावा चाहिँ दिए हुन्छ भन्नुभयो र अलिअलि दिनुभएको थियो 3-4 जनाले। अनि यहाँ दाईहरूले पनि अलिअलि सहयोग गर्नुभयो, अनि अरू दाईहरूले पनि, अनि उहाँको साथीहरूले पनि अलिअलि त्यस्तै सहयोग गर्नुभयो, बरु ब्याज पर्दैन हामीलाई पछि सुस्त सुस्त दिए हुन्छ भन्नुभयो। त्यही अनुसार जम्मा गरेर नै आएको। डाक्टरले त रिपोर्ट हेर्ने बित्तिकै अब उहाँहरूलाई त केही जस्तै भएन, अब सधैँ त्यस्तो रोगहरू आइरहने होइन। अब हामीलाई त अब एउटा छोरा एउटा छोरी मात्रै त्यत्रो ठुलो रोग लाग्ने, ठुलो रोग नलागे नै हुन्थ्यो, सानो सानो दागहरू भयो औषधि खाएर नि हट्छ भन्ने सुन्थेँ मैले होइन, त्यही होला भन्ने भयो। एक्कासी ट्युमर हो, यसलाई सर्जरी गर्नुपर्छ भन्नुभयो। त्यसपछि म त त्यहाँ केही बोल्नै सकिनँ, अनि के सोध्ने के भन्ने के नभन्ने। अनि ज्वाइँ हुनुहुन्थ्यो सँगै, उसको बाबा त बाहिर जानुभएको थियो कामले, आउन पाउनु भएन के अरे। अनि सहयोगको लागि ज्वाइँलाई लिएर आएको थिएँ। अनि ज्वाइँले हेर्नु ज्वाइँ यस्तो भन्नुहुन्छ, यत्रो बच्चालाई पनि ट्युमर हुन्छ र ठुलो ठुलोलाई त हुन्छ, अब सानो बच्चाको त यस्तो थाहा त थिएन, फेरि हाम्रो जस्तोलाई अब हामीले कसरी उ गर्ने, यत्रो ट्युमर भन्ने कुरा त सानो रोग त होइन, फेरि खर्च गरेर पनि अब नानी त सन्चो हुन्छ पनि भनिदिनु भएन डाक्टरले के, अब हामीले सन्चो हुन्छ भन्न सक्दैनौँ, पछि उसलाई त्यस्तो अपरेसन सर्जरी गरिसकेपछि मात्र थाहा हुन्छ भनिदिनु भयो। अनि सबै ज्वाइँलाई जानु न फेरि एकचोटि सोध्नु, डाक्टरलाई भेट्नु भनेको। अनि जति जे कुरा गरे पनि उसलाई अपरेसन नगरी हुँदैन, सन्चो हुँदैन, अपरेसन गरेर त्यो ट्युमर निकालेर हामीले ल्याबमा पठाउँछौँ, त्यसको रिपोर्ट हेरेपछि थाहा हुन्छ भन्नुभयो। त्यसको रिपोर्ट त अझै आइपुगेको छैन, अझै 20 दिन लाग्छ भन्नुभएको, अब 10-11 दिन भयो। अनि कति जति खर्च लाग्ला भने उहाँले चाहिँ सोध्नुभएको ज्वाइँले नै। अनि त्यहाँ रिसेप्सनमा गएर कुराकानी गर्नु भनेर एउटा सिस्टरसँग भेट गराइदिनु भयो। अनि सिस्टरसित कुराकानी गर्दाखेरि अब अपरेसनकै चार्ज अब भनौँ 1.90 भन्नुहुन्थ्यो, 2 नै भन्ने भयो होइन।
2 लाख।
हजुर, अपरेसन मात्र त्यति लाग्छ, अनि आइसियुमा राख्नु पर्यो त्यसपछि, अनि वार्डहरूमा राख्दा त्यहाँदेखि अब अरू अरू टेस्टहरू पनि गर्नुपर्छ अपरेसन गर्नुभन्दा पहिला, अनि फेरि अपरेसन गरिसकेपछि कति दिन राख्नुपर्छ, त्यही अनुसार 5-6 लाख त लाग्छ भन्नुभयो। अब बस्ने खाने खर्च त छुट्टै होइन, अरू आएर बस्ने खाने खर्च हामीले खाने खर्च त छुट्टै, त्यो औषधि खर्चहरू मात्र त्यति लाग्छ भन्नुभयो। अझै डाक्टरले त 10 दिनमा डिस्चार्ज दिनुभयो, बस्न त 15-20 दिन बस्नुपर्छ भन्नुभएको थियो। आर्थिक खर्च नपुग्ने भएर नै हामीले होइन अहिले डिस्चार्ज दिनु, बरु यहाँ बस्नलाई ठाउँ छ भनेर हामीले 1 महिनाको औषधि लिएर फलोअपको लागि यहाँ बसिरहेको छौँ। कसैले सहयोग गरिदिनु भयो भने त हाम्रो लागि ठुलो कुरा हो होइन, हाम्रो छोरीको लागि। आफूसँग भन्ने त केही पनि छैन। अहिले अगाडि बढेको नै अरूको सहयोगहरू त्यस्तैबाट नै अगाडि बढिरहेका छौँ। उसलाई हेर्छु, सन्चो त आधी सन्चो त भइसक्यो, त्यही पनि जिन्दगीभरलाई उसलाई भनौँ न एउटा घाउ त भइसक्यो। जिन्दगीभरि ऊ यसरी नै बस्ने हो, अब अरू नर्मल बच्चाहरू जस्तो भएन। अनि श्रीमानले नि अब धेरै पिर नगर, सन्चो भइसकेछ भन्नुहुन्छ। अब सन्चो भए पनि अब डाक्टरले भन्नुहुन्छ अब कति वर्षसम्म त उसलाई औषधि खानै पर्छ, 6-6 महिनामा आइराख्नुपर्छ चेकअपको लागि, औषधि त टुटाउनै हुन्न भन्नुहुन्छ। अथवा कति वर्ष भने थाहै छैन, यति वर्ष भनिदिनु भएको छैन डाक्टरले पनि।
अब त्यसको लागि पनि अब औषधि पनि त्यही अनुसार खुवाइरहन पनि हामीलाई त त्यही समस्या हुने कि जाऊ आऊ औषधि खुवाउन, अनि त्यही अनुसारको उसलाई खानाहरू पनि खुवाउनु पर्यो होइन। त्यो गर्दा आर्थिक कमजोरी पनि त्यस्तै। अनि श्रीमानले चाहिँ अब दुःख गर्ने हो के अरे, दुःख गरेर जति पुग्छ पुग्छ भन्नुहुन्छ। रोगलाई त्यसो भनेर भएन, जति पुग्छ भने त्यतिले औषधि खुवाउने पनि खुवाउन खुवाएर पनि त भएन भन्छु। अनि तैँले पिर नगर न भन्नुहुन्छ। पहिला त्यस्तो हुँदा अपरेसन थिएटरभित्र लाँदाखेरि त मेरो त होसै थिएन। अहिले यत्तिको देख्दाखेरि केही नभए पनि मेरो छोरी मेरो आँखा अगाडि त छ भन्ने भएछ मलाई। अरू नर्मल बच्चा नभए पनि कमसेकम मेरो छोरी मेरो लागि त छ, मेरो लागि बाँचिदियो भन्ने भएछ। नभने त्यति बेला सुन्दाखेरि त के हो के हो, मेरो केही होसै थिएन, के भन्ने के नभन्ने त्यस्तो सोच्ने उनी थिएन। खालि आँखाबाट आँसु मात्रै झरिरहन्थ्यो। राम्रो भइदिए हुन्थ्यो, जे जस्तो भए पनि राम्रो भइदिएर आफ्नो आँखा अगाडि भइदिए हुन्थ्यो भन्ने हुन्थ्यो। औषधि खाइरहनुपर्छ भन्नुहुन्छ डाक्टरले, निको नभए पनि कसै मेरो आँखा अगाडि त छ नि ऊ, केही हुन्न कि मलाई सन्चो भइसक्यो भन्छ ऊ त। हिँड्न खोज्छ, उठ्न खोज्छ, मैले नउठ, अझै पनि घाउ ताजै छ, भोलि बिहान फेरि त्यो केही भइहाल्यो भने फेरि उपचार गर्नलाई पनि त्यस्तै समस्या छ भन्छु मैले। तिमीले सबै कुरा बुझेकै छौ, डाक्टरले पनि उसलाई केही नढाँट्नु, सबै भन्नुपर्छ बच्चालाई, नभनिकन हामीले अपरेसन गर्दिनौँ भन्नुभयो। डाक्टर आफैले अगाडि राखेर सबै कुरा भन्नुभएको नानीलाई पनि। अनि म सन्चो भएरै निस्कन्छु भन्यो। हामीले बरु यस्तो सोच्यौँ, तर नानीले चाहिँ त्यो ठुलै रोग भए पनि उसलाई केही चाहिँ मानेन कि उसले मलाई सन्चो हुन्छ, पिर नमान्नु, म आउँछु, मलाई केही हुन्न भन्ने उसले। कतिसम्म बुझेको होला मेरो छोरीले, यति ठुली पनि भइसक्यो जस्तो लाग्ने कि।
के नाम हो?
अश्मी सिंह।
कति वर्षको भयो?
म 10 वर्षको। म त ठिकै थिएँ, अनि पछि आएर भइसकेपछि मलाई केही होसै हुन्थेन थियो। म 5मा। आमा बुबाले।
पढेर के बन्छु जस्तो लाग्छ?
म त डाक्टर बन्छु।
हस्पिटलमा त्यसरी अपरेसन गरेको देख्नुभयो, हस्पिटलमा पनि बस्नुभयो होइन? अनि ती डक्टरहरू देखेर तपाईँ पनि डक्टर बन्ने रहर लागेको?
होइन, पहिले सानैदेखि मन थियो।
पढाइमा कतिको तेज हुनुहुन्छ?
पढाइमा त सेकेन्ड थर्ड आउँछु। हजुरहरूले सहयोग गर्दै पार मेरो भविष्य राम्रो हुन्छ, म डाक्टर बन्छु। अनि यस्तै बिरामी मान्छेहरूलाई मेरो सहयोग गर्ने चाहना छ। हजुरहरूले सहयोग गरे पर मेरो यो चाहना पुरा हुन्छ। म त्यही भन्न चाहन्छु।
यदि तपाई हामीले साथ दियौं भने उनले लामो जिन्दगीको यात्रा सहजै आफै पार गर्न सक्छिन्।
आउनु त
दर्शक महानुभावहरू, लाइट नेपालमा हामीले यी यस्ता खाले थुप्रै बिरामीको बारेमा तपाईसँग सहयोगको अपिल गर्दा तपाईले सहयोग नगरेको यस्तो छँदै छैन।
एकचोटि बिस्तारै।
त्यसैले हामी पनि तपाईलाई सहयोगको लागि अनुरोध गर्दछौं। हाम्रो सानो सहयोगले उनको जिन्दगी बन्छ भने तपाई हामीले सानो सहयोग गर्नु हाम्रो कर्तव्य र धर्म पनि हो। आउनुहोस्, हामी सबै मिलेर यी अबोध बच्चीलाई सहयोग गरौं, उनलाई बचाउँ। यिनी पनि तपाई हाम्रै बहिनी हुन्, छोरी हुन्। रगतको नाता नभए पनि मानवीय नाता, भावनाको नाता यिनीसँग छ। त्यसैले यही नातालाई बचाउनका लागि तपाई हामी मिलेर यिनलाई सहयोग गर्नतिर लागौं। धर्म कमाउनलाई दर्शक वृन्द मन्दिर जानु पर्दैन, सेवाले नै धर्म कमाइन्छ। दर्शक महानुभावहरू, यतिन्जेल तपाईले हेर्नुभयो जाजरकोट त्रिवेणी नगरपालिका वडा नम्बर 5 की अश्मी सिंहको बारेमा हामीले बनाएको यो भिडियो। हाम्रो च्यानललाई साथ दिनुभएकोमा अनि यो भिडियोलाई हेरिदिनु भएकोमा तपाईलाई धन्यवाद दिन्छौँ। हामी आभारी छौँ तपाईप्रति।
र हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद दिन्छौँ। हामी निरन्तर स्वास्थ्य सेगमेन्टमा यी यस्ता थुप्रै विविध खाले विषयवस्तुहरूलाई उठान गर्दै तपाईको माझमा प्रस्तुत गर्नेछौँ। हामीलाई साथ दिनुहोला भन्दै म रूपनी अहिलेलाई बिदा माग्दछु। नमस्कार।